नेकपा एमालेका नेता भीम रावलले केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकार संविधानको मर्म विपरीत बनेको टिप्पणी गरेका छन्। नेता रावलले शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा एमाले कांग्रेसको गठबन्धन सरकार संविधानको मर्म विपरीत बनेको टिप्पणी गरेका हुन्। फरक विचार बोक्ने दुई ठूला दलहरूले बनाएको सरकारले राष्ट्रको हितलाई केन्द्रमा राखेर नेपालको सार्वभौम अखण्डता, राष्ट्रिय सुरक्षा, उद्योग, कृषिका क्षेत्रमा पनि काम गर्न सक्नेमा उनले आशंका व्यक्त गरेका थिए। यस्तै रावलले अहिलेको समीकरणले संविधान संशोधन गर्न नसक्ने दावी गर्दै एमाले कांग्रेसले भने जस्तो राष्ट्रिय सहमतिको सरकार अहिलेको संविधानले परिकल्पना नगरेको जिकिर गरेका थिए।
उहाँहरूले जुन राष्ट्रिय सहमति गर्यौँ भन्नुभएको छ, नेपालको संविधानमा त राष्ट्रिय सहमतिको व्यवस्था छैन। तर नेपालले आज यसको परराष्ट्र नीतिमा, राष्ट्रिय सुरक्षामा, अर्थतन्त्रमा, संस्कृतिमा, शिक्षा, कृषि, स्वास्थ्य, रोजगारी, प्रशासन, सञ्चार आदि इत्यादि क्षेत्रमा जुन प्रकारका गम्भीर चुनौतीहरूको सामना गरेको छ, नेकपा एमाले र नेपाली कांग्रेस जस्ता ठुला राजनीतिक दल संसदमा दुई तिहाईको समर्थन गरेर आइसकेपछि उहाँहरूले त्यसमा प्रवेश गर्नुपर्छ भन्ने नेपाली जनताको आशा र अपेक्षा रह्यो जस्तो।
पार्टीको दशौं महाधिवेशनदेखि निष्क्रिय रहेका रावलका गतिविधि र अभिव्यक्तिले उनी अहिले पनि एमालेमै छन् र भन्ने प्रश्न उठाउने गरेको छ। गत वैशाखमा ललितपुरको गोदावरीमा भएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा उनको परिचय पत्र दर्ता नगरिएको चर्चा भएको थियो। पार्टीले वास्ता नगर्दा पनि रावलले आफू एमालेमै भएको जिकिर गर्दै आएका छन्। पार्टीले उनलाई जिम्मेवारविहीन बनाउँदा उनी आफ्नो गृह जिल्ला अछाम पुगेर व्यक्तिगत भेटघाट र आफू खुसी सञ्चार माध्यममा बोल्ने बाहेक अरू केही गर्न नसक्ने अवस्थामा छन्। एमालेमै रहेको दावी गरेका रावलले एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्नु असंवैधानिक भनेपछि रावल र पार्टीको दूरी थप बढ्ने अड्कलबाजी सुरु भएको छ।
उहाँको त्यो अराजकता नै हो होइन, उहाँ नेकपा एमालेमै हुनुहुन्छ। उहाँको त्यस प्रकारको प्रस्तुति त्यो स्वाभाविक होइन, पार्टीको हितमा हुँदैन त्यस प्रकारका उहाँका अभिव्यक्तिहरू। त्यसबारेमा अहिले हामीले केही सोचिसकेका छैनौँ होइन, तर पार्टीलाई कमजोर पार्ने अभिव्यक्तिहरू कोही कसैबाट पनि हुनु हुँदैन। त्यो चाहिँ पार्टीको त्यस्ता कुराहरूमा पार्टीको ध्यान आकर्षण हुन्छ।
अन्य पार्टी छोडेर एमाले प्रवेश गर्नेहरूले समेत धमाधम महत्त्वपूर्ण जिम्मेवारी पाउँदा पार्टी बनाउन झन्डै 50 वर्ष लगानी गरेका रावललाई भने एमाले भित्तामा पुर्याउन खोजेको छ। एकीकृत समाजवादीले बारम्बार रावललाई पार्टीमा आउन आग्रह गर्ने गरेको छ। रावल आफैले पनि नयाँ पार्टी खोल्ने वा राजनीतिबाट सन्यास लिने भन्ने विभिन्न पक्षमा आफू निकटका नेताहरूसँग छलफल गरिरहेका छन्। तर पनि अपमान सहेर रावल एमालेमै बस्नुलाई धेरैले आश्चर्य मानेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कने चर्चाले पनि भीम रावल एमालेमै रोकिएको कतिपयको अनुमान छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सहजै नेतृत्व छोड्ने अवस्था छैन। ओली नेतृत्वमा हुने बेलासम्म विद्या भण्डारीलाई एमालेको नेतृत्व लिन सकस छ। त्यसैले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा आफ्नो गुटलाई सक्रिय बनाएकी भण्डारीले एमालेभित्र ओलीसँग असन्तुष्ट रहेका नेता कार्यकर्तालाई आफ्नो समूहमा तान्ने प्रयासमा छन्। तर एमाले नेताहरूले भने पार्टीको आवश्यकताका आधारमा विद्या भण्डारीले नेतृत्व लिन सके पनि कसैलाई विस्थापन गर्नका लागि गुट निर्माण गरेर सक्रिय नहुने स्पष्ट पारेका छन्।
यो पार्टीभित्र चुनाव लड्न कोही व्यक्तिलाई हटाउन या राख्ने उद्देश्यका साथ चाहिँ आउनुहुन्न। यो चाहिँ मैले उद्घोषै गरेँ है। त्यसरी यो पार्टीमा सक्रिय भएर आउने होइन। यो सिङ्गो पार्टीले उहाँलाई कहिलेकाहीँ गार्जेनसिप अथवा अभिभावकत्व नेतृत्वको लागि प्रस्ताव गर्यो भने त्यो केपी शर्मा ओलीले प्रस्ताव गर्नुहुन्छ। त्यो गर्दा पार्टीको सिङ्गो टिमले एकमना एकताका साथ प्रस्ताव गर्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ गार्जेनसिप नेतृत्व आवश्यक पर्यो भने उहाँले दिने कुरा हो होइन। यहाँभित्र डिबेट सिर्जना गरेर पार्टीलाई दुईवटा गुटमा डिभाइड गर्न, एउटा पक्ष र अर्को पक्ष गर्न उहाँ आउँदै आउनुहुन्न नि। त्यस्तो रूपमा उहाँले यो चाहिँ चर्चा गर्नु उपयुक्त कुरा पनि होइन। त्यो उहाँ त्यसरी आउँदै आउनुहुन्न। त्यो नआउने विषयवस्तुको सन्दर्भमा मनगढन्ती प्रचार गरेर त्यो फाइदा पनि छैन। त्यसर्थ उहाँ आउने भनेको पार्टीको प्रस्तावमा पार्टीलाई कहिलेकाहीँ नेतृत्व चाहियो, एउटा अप्ठ्यारोको चाहिँ बेला लिड दिनु के अरे नेतृत्व दिनुपर्ने भयो, अभिभावकत्व दिनुपर्ने भयो भने उहाँ आउने कुरा हाम्रो लागि सधैँ रिजर्भ नेतृत्व हो ल विद्या भण्डारी।
भीम रावललाई जिम्मेवारी दिने भन्दै 1.5 वर्ष अघि एमाले उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति बनाएको थियो। वार्ता समितिले भीम रावलसँग एक चरणको छलफल गरेपछि अध्यक्ष केपी शर्मा ओलीसँग पनि उनको एक वर्ष अघि भेटवार्ता भएको थियो। तर भीम रावलले कुनै पनि कदम चाल्न नसक्ने बुझेपछि रावललाई एमाले बेवास्ता गर्दै आएको छ।